एनआरएनको आरके समूहले भन्यो, गैर आवासीय नेपालीलाई भिसाको व्यवस्था संविधान विपरीत। गैर आवासीय संघको आरके शर्मा समूहले सरकारले गैर आवासीय नेपाललाई 10 वर्ष निशुल्क भिसा प्रदान गर्ने व्यवस्था संविधान विपरीत हुने बताएको छ। एनआरएनको एउटा समूहको अध्यक्ष रहेका शर्मा र महासचिव बुद्धिसागर सुवेदीले विज्ञप्ति निकालेर अध्यादेशमा उल्लेखित 10 वर्ष भिसाको व्यवस्थाले मूल कानूनसँग मेल नखाने बताएका छन्। ऊर्जा मन्त्री खड्कामाथि मन्त्रालयमै हातपात। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कामाथि मन्त्रालयभित्रै हातपात र दुर्व्यवहार भएको खुलेको छ। मन्त्री खड्कामाथि मन्त्रालयमा नै गत शुक्रबार हातपात भएको थियो। मन्त्री कार्यकक्षबाट बाहिरिँदै गर्दा खड्कामाथि हातपात भएको हो। ट्राफिक प्रहरीको उद्देश्य सवारी चालकलाई कारबाही गर्ने होइन, ट्राफिक प्रहरी प्रमुख घिमिरे। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले ट्राफिक प्रहरीको उद्देश्य सवारी साधन चालकलाई कारबाही गर्ने नभएको बताएका छन्। बिहिबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित परिचयात्मक कार्यक्रममा प्रमुख घिमिरेले ट्राफिक प्रहरीले सवारी चालकहरूलाई जिम्मेवार बनाउनका लागि मात्रै कारबाही गर्नु परेको धारणा राखेका थिए। पछिल्लो समयक्रम अनुसार सवारी साधनलाई गरिने कारबाही फरक भएको उनको भनाइ थियो। नक्कली भ्याट बिल प्रकरणका 10 मुद्दा पूर्ण इजलासमा। सर्वोच्च अदालतले नक्कली भ्याट बिल प्रकरणसँग जोडिएका 10वटा मुद्दालाई पूर्ण इजलासमा पेश गर्न आदेश दिएको छ। न्यायाधीश सपना प्रधान मल्ल र नित्यानन्द पाण्डेको इजलासले नेपाल ल्युब आयल र श्रेष्ठ कन्स्ट्रक्सन कम्पनी हेटौडा जोडिएका नक्कली भ्याट बिलको मुद्दा पूर्ण इजलासमा पठाउने भनी आदेश गरेको हो। बेचन झालाई थुनामा राख्नुको कारण पेश गर्न सर्वोच्चको आदेश। सर्वोच्च अदालतले नक्कली शरणार्थी प्रकरणमा जोडिएका बेचन झालाई थुनामा राख्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। आफू गैरकानूनी रूपमा थुनामा परेको भनी झाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले उनलाई थुनामा पठाउनुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको हो। डस्टबिनभित्र भेटिएको शिशुको शवबारे अनुसन्धान गर्न खटियो कुकुर सहितको प्रहरी टोली। प्युठानको सरुमारानी गाउँपालिका 2 दरबानमा बेवारिसे अवस्थामा फेला परेको नवजात शिशुको शवबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। बिहिबार बिहान फोहोर सङ्कलनका लागि राखिएको डस्टबिनमा शिशुको शव स्थानीयवासीले देखेपछि प्रहरीलाई खबर गरेका थिए। लगत्तै दिउँसो भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट तालिम प्राप्त कुकुर सहितको टोली पुगेर अनुसन्धान थालिएको हो। शिक्षा र स्वास्थ्य क्षेत्रलाई अझ आधुनिक बनाउन सरकार प्रयासरत, प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई अझ आधुनिक र उन्नत बनाउन सरकार प्रयासरत रहेको बताएका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति ओलीले मुलुकमा अनेक क्षेत्रमा परिवर्तन र प्रगति हासिल हुँदै गएकाले ऋषिमुनिहरूले भन्दै आएको सर्वे भवन्तु सुखिनको आधुनिक रूप समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यलाई ध्यानमा राखेर आफूहरू काम गरिरहेको स्पष्ट गरे। करारका कर्मचारी हटाउन पोखरा महानगरलाई बाटो खुल्यो, आएन अन्तरिम आदेश। करारका कर्मचारी हटाउन पोखरा महानगरपालिकालाई बाटो खुलेको छ। उच्च अदालत पोखराको बिहिबारको आदेशपछि पोखरा महानगरलाई यस अघिको निर्णय अनुसार करारमा राखिएका कर्मचारी हटाउन बाटो खुलेको हो। गत 28 मङ्सिरमा सम्पन्न विशेष नगरसभाले पुस मसान्तपछि करारका कर्मचारीलाई हाजिर नगराउने निर्णय गरेको थियो। सो निर्णयपछि विकल्प बिना कर्मचारी हटाउन खोजिएको भन्दै एमाले कास्कीका सचिव लेखबहादुर तामाङ लगायतले उच्च अदालत पोखरामा रिट दायर गरेका थिए। विकास परियोजना समयमा सक्न मन्त्रीहरूलाई काङ्ग्रेसको निर्देशन। नेपाली काङ्ग्रेसले सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई सक्रियतापूर्वक भूमिका निर्वाह गर्न निर्देशन दिएको छ। बिहिबार बसेको संसदीय दल कार्य समितिको बैठकले 10 मन्त्री र 2 राज्य मन्त्रीलाई सरकारलाई प्रभावकारी र सफल बनाउन सक्रिय ढंगले लाग्न निर्देशन दिएको हो। खानेपानी मन्त्रीको दाबी 98% नागरिक आधारभूत खानेपानीको पहुँचमा। खानेपानी मन्त्री प्रदीप यादवले 98% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको दावी गरेका छन्। बिहिबार राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा ललितपुरमा आयोजित भूकम्प र विपद जोखिम व्यवस्थापन विषय कार्यशालामा गोष्ठीमा बोल्दै मन्त्री यादवले उक्त दावी गरेका हुन्। अब एक वर्षभित्र 100% नागरिकमा आधारभूत खानेपानी पुर्याइ घोषणा पनि मन्त्री यादवले गरेका छन्। अहिले 27% नागरिकले मात्र शुद्ध खानेपानी पिउन पाएको उल्लेख गर्दै एक वर्षभित्र 57% नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउने गरी काम गरिरहेको पनि उनको भनाइ थियो। सार्वजनिक वित्त व्यवस्थापन सुधार रणनीति तयार, अर्थले माग्यो सुझाव। सरकारले सार्वजनिक वित्त व्यवस्थापन सुधार राष्ट्रिय रणनीति तयार पारेको छ। अर्थ मन्त्रालयका अनुसार 5 वर्ष यो रणनीतिको मस्यौदा तयार पारिएको हो। यस रणनीतिमा आवश्यक राय सुझाव दिन मन्त्रालयले सर्वसाधारणसँग आह्वान समेत गरेको छ। यो तेस्रो सार्वजनिक वित्त व्यवस्थापन सुधार रणनीति हो। नेवी संघले रजिस्ट्रार र रेक्टरलाई बर्खास्त गर्न धम्की दिएपछि कार्यालय आएनन् त्रिवीका उपकुलपति। सत्तारूढ कांग्रेसका भातृ संगठन नेवी संघले त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक केशर जङ बराललाई कार्यालय आउन अवरोध गरेको छ। आफ्ना मान्छेलाई त्रिवी अन्तर्गतका विभिन्न क्याम्पसमा प्रमुख नियुक्त नगरिएपछि नेवी संघले त्रिवीका उपकुलपति, रजिस्ट्रार र रेक्टरको विरोध गरेको हो। नेवी संघको अवरोधपछि उपकुलपति बराल बिहिबार कार्यालय आएका छैनन्। रजिस्ट्रार प्राध्यापक केदार रिजाल र रेक्टर प्राध्यापक खडक केसीलाई समेत बर्खास्त गर्न उपकुलपतिलाई चेतावनी दिएपछि उपकुलपति बराल सुरक्षाको कारण देखाउँदै कार्यालय नआएको त्रिवीका प्रवक्ता यमन सिंह बोराले जानकारी दिए। लन्डन काठमाडौँ सिधा हवाई उडानका लागि पहल गरिदिन आग्रह। बेलायत भ्रमणमा रहेका नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले बेलायती संसदको नेपाल हेर्न सर्वदलीय संसदीय समिति अध्यक्ष अलेक्स बेकरसँग भेटघाट गरेका छन्। लन्डन स्थित नेपाली राजदूतावासमा भएको भेटघाटमा कोइरालाले बेकरसँग भूपू गोर्खा सैनिकहरूको सेवा सुविधा सम्बन्धी समस्या समाधान र ब्रिटिस एयरवेजको लन्डन काठमाडौँ सिधा हवाई उडानका लागि पहल गरिदिन आग्रह गरेका थिए। साथै उनले जलवायु परिवर्तनका कारण नेपालमा उत्पन्न सङ्कटसँग जुझ्न पनि बेलायती सहयोगमा जोड दिए।